आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 17 हो र हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि भेरिएबल्स भनेको के हो हैन, अनि भ्यार, लेट र कन्स्ट्यान्टमा के डिफ्रेन्स छ र किन लेट र कन्स्ट्यान्ट इन्ट्रोड्युस भयो है, ES6 भनेको के हो, त्यो कुराहरू हेऱ्यौँ। र आज हामी डेटा टाइप हेर्छौँ है त। र अनि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि जावा स्क्रिप्ट्समा डेटा टाइप्सहरू कति किसिमको हुन्छ र त्यो के के हो, र आजको भिडियो बुझ्नुको लागि चाहिँ तपाईँहरूले हिजोको क्लास हेर्नुपर्ने हुन्छ है त। ल हेर्नु, अब एउटा भनेको हाम्रो के हो भन्दाखेरि लेट, हेर्नु है त के के हुन्छ। एउटा स्ट्रिङ हुन्छ, ठिक छ। स्ट्रिङ भनेको के हो भन्दाखेरि कुनै कुरालाई हामीले डबल कोट, डबल कोट भनेको इन्भर्टेड कमा, जस्तै मैले यहाँनिर मेरो नाम लेखेँ, या सिङ्गल कोट, सिङ्गल कोट भनेको यस्तो, यहाँनिर मैले यहाँ मेरो नाम लेखेँ, यो के हो, स्ट्रिङ हो। तपाईँले यो नम्बर यसरी लेखेर यो कुनै पनि नम्बरलाई पनि डबल कोट या सिङ्गल कोटमा यसरी दिनुभयो भने त्यो नम्बर होइन, त्यो भनेको स्ट्रिङ हो है त। यो कुराहरू बुझ्नु भन्ने खोजेको स्ट्रिङलाई जहिले पनि डबल कोट या सिङ्गल कोटमा हामी लेखिन्छ। जस्तै एक्जाम्पलको लागि लेट नेम भनेको एउटा भेरिएबल भयो, म नेमको भ्यालु दिन्छु, यहाँ मेरो नाम, या म यहाँनिर ल कोडिट भनेर दिएँ। यो के हो, कोडिट भनेको मेरो भ्यालु हो र नेम भनेको मेरो भेरिएबल हो। अब यो कस्तो खालको भ्यालु हो भन्दाखेरि यो स्ट्रिङ भ्यालु हो, किन भन्दाखेरि यसलाई डबल कोटमा हामीले लेखेको छौँ, ठिक छ, सिम्पल। अर्को भनेको एउटा नम्बर हुन्छ। अब नम्बर भनेको त हामी सबैलाई थाहै छ, 1 2 3 4 होइन, 5.6.5 8.9, यो जति पनि नम्बर छ यो सबै के हो त, एउटा नम्बर भेरिएबल हो। अब नम्बर भेरिएबलमा पनि तपाईँले नम्बर डेटा टाइपमा पनि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो 1 2 3 4 यस्तो पोइन्ट नभएको नम्बरलाई के भनिन्छ, पोइन्ट नभएको डेटालाई यस्तो नम्बरलाई के भनिन्छ, इन्टिजर, ठिक छ। अनि जुन पोइन्ट भएको नम्बर हुन्छ नि यस्तो, यो यस्तो खालको नम्बरलाई के भनिन्छ, फ्लोट है। यो कुराहरू बुझ्नु पर्यो। सिम्पल म के गर्छु, लेट ए भनेको एउटा भेरिएबल हो, मैले यहाँ 5 दिएँ भने 5 भनेको एउटा नम्बर हो हैन। अनि लेट बी बनाइन्छु, यो बी भनेको पनि के हो, एउटा नम्बर हो, तर यो नम्बरको टाइप चाहिँ हाम्रो फरक छ है त। तपाईँहरूले के बुझ्नु भन्दाखेरि जावा स्क्रिप्ट यति स्मार्ट छ, त्यसले अटोमेटिक डेटा टाइप थाहा पाइहाल्छ है त। यहाँ तपाईँले जस्ता खालको भ्यालु दिनुभयो त्यसको डेटा टाइप अटोमेटिक त्यही हुने हुन्छ है त जावा स्क्रिप्टमा। अर्को भनेको बुलियन भन्ने छ, ठिक छ। बुलियन भनेको कस्तो हुन्छ भन्दाखेरि ट्रु या फल्स। जस्तै इक्जाम्पलको लागि लेट एउटा फ्ल्याग भनेर मैले एउटा झन्डा बनाइदिएँ, त्यो झन्डा होइन हामी फुटबल खेल्दाखेरि हुन्छ नि, त्यो झन्डा कि डाउन हुन्छ कि अप हुन्छ, ठिक छ। ट्रु भनेको जस्तै के हुन्छ त, त्यो अप भयो, ठिक छ। यस्तो फुटबल खेल्दाखेरि हाम्रो झन्डालाई केही फल्स भयो भने हात उठाउँछ नि, झन्डा उठाउँछ नि, त्यो भनेको ट्रु भयो। या मेरो लेट फ्ल्याग फल्स भनेको झन्डा डाउन हो। अब यो त एउटा भेरिएबलको नाम हो है, तपाईँले जे दिँदा पनि भइहाल्यो। तर बुलियन भेरिएबल, बुलियन डेटा type भनेको कि ट्रु हुन्छ कि फल्स हुन्छ है त। अर्को कस्तो छ भन्दाखेरि अनडिफाइन्ड, यो पनि अनडिफाइन्ड पनि एउटा डेटा टाइप हो। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर लेट कन्ट्री गरेँ, यो कन्ट्रीको भ्यालु मैले यसरी दिएँ भने होइन, यहाँ सजल लेखेको छु, यहाँ मैले नेपाल लेखेँ, यसरी दिएँ भने यो मेरो स्ट्रिङ भयो। यदि मैले यो भेरिएबलको यो भ्यालु मैले दिइनँ भने यो कस्तो खालको डेटा टाइप भयो त, अनडिफाइन्ड। बुझ्नुभयो होइन? कुनै पनि भेरिएबल बनाएर त्यसको भ्यालु दिनुभएको छैन भने त्यसको डेटा टाइप चाहिँ के हुन्छ, अनडिफाइन्ड हुन्छ। अनि अर्को भनेको हाम्रो के छ भन्दाखेरि यो नल, ठिक छ, नल लेट के छ ल, city is equal to null. यो नल पनि के हो, एक किसिमको डेटा टाइप नै हो है। ल अर्को भनेको हाम्रो एउटा अब्जेक्ट्स, अब्जेक्ट्सलाई जहिले पनि मेन इम्पोर्टेन्ट चाहिँ यो छ है तपाईँलाई, अब्जेक्ट्सलाई जहिले पनि हामी यसरी लेखिन्छ है, दुईवटा कर्ली ब्राकेट। जस्तै अब्जेक्ट्स भनेको के हो, जस्तै यो एयरबड, यो एउटा अब्जेक्ट्स भयो, ठिक छ। म आफै एउटा अब्जेक्ट्स भएँ होइन, तपाईँ एउटा अब्जेक्ट्स हुनुभयो, तपाईँको मोबाइल एउटा अब्जेक्ट्स भयो, जे पनि जति पनि वरिपरि आसपासमा देखिन्छ सबै एउटा अब्जेक्ट्स हो, ठिक छ। अब हेर्नु, लेट एउटा पर्सन भन्ने मैले एउटा अब्जेक्ट्स बनाएँ, त्यो अब्जेक्ट्सलाई हामी जहिले पनि यसरी लेख्छौँ।
कर्ली ब्राकेट दिने। अनि हरेक प्रपर यो अब्जेक्ट्सको के हुन्छ, की र भ्यालु हुन्छ। भन्नु खोजेको म मान्छे हो हैन, म एउटा मान्छे भन्ने एउटा अब्जेक्ट्स भयो, त्यो अब्जेक्ट्सको के के हुन्छ त, नेम भन्ने हुन्छ, मैले यो दिएँ, कमा दिन्छु, एड्रेस हुनसक्छ हैन, धरान। अर्को के हुनसक्छ ल, एज हुनसक्छ ल 42, ठिक छ। यो सबै हाम्रो के हो, अब्जेक्ट्सको, यसलाई भन्छ प्रपर्टिज, यो भनेको अब्जेक्ट्सको भ्यालु हो। र यसलाई तपाईँहरू की भनेर बुझ्नु, यसलाई कीको भ्यालु भनेर बुझ्नु है। अब म्याक्सिमम् हामी यही कुराहरू यो काम गर्छौँ क्या, यही कुराहरूमा काम गर्छौँ है त, पढ्दै जान्छौँ अनि यही कुरामा काम गर्छौँ हामी। र अर्को भनेको हाम्रो के छ, एरे। एरे भनेको एउटा झोला भनेर बुझ्नु हैन, जहाँ चाहिँ एउटै किसिमको डेटाको चाहिँ कलेक्सन्स हुन्छ। जस्तै हामी चिनीको ब्याग हुन्छ नि कागजको, त्यो चिनीको ब्यागमा के हुन्छ त, चिनी नै हुन्छ नि त हैन। नुनको झोलामा नुनै हुन्छ, त्यहाँ चिनी त मिक्स गरिँदैन। भन्नु खोजेको एरे भनेको के रहेछ त, collections of same types of data, र एरेलाई चाहिँ यसरी डिनोट गरिन्छ है त यो स्क्वायर बक्समा। जस्तै एक्जाम्पलको लागि म एउटा के बनाउँछु भन्दाखेरि एउटा झोला बनाउँछु। ल झोला भनेर मैले एउटा भेरिएबल बनाएँ, त्यो झोलालाई एउटा एरे बनाइदिउँ अनि यो एरेमा नम्बरहरू राखिदिउँ ल, ठिक छ। अब यो चाहिँ के भयो त, एउटा नम्बरको कलेक्सन्स भयो है त। झोला नाम जे दिँदा पनि भयो। अनि ल अब नर्मली हामीसँग यति किसिमको छ है भेरिएबल्सहरू, अब अरू पनि छ तर नर्मली युज हुने चाहिँ यति नै हो। अब हेरौँ है त यहाँनिर यसको डेटा टाइप के रहेछ। अब हेर्नु, मलाई यसको डेटा टाइप हेर्नु छ भने म के गर्छु, console.log गर्छु अनि यहाँनिर टाइप अफ लेख्छु है। यो नेमको टाइप चाहिँ के रहेछ भनेर मैले यहाँनिर यसरी दिएर अब मैले यहाँनिर आउटपुट हेरेँ भने ठिक छ, यहाँ राइट क्लिक गरेँ अनि म यहाँनिर जान्छु, इन्सपेक्टमा गएँ अनि कन्सोलमा गएर हेरेँ भने यसको टाइप के रहेछ, स्ट्रिङ रहेछ है। किन भन्दाखेरि यो त स्ट्रिङ हो। अब यो चिजलाई म कट गर्छु, यहाँनिर लगेँ, यो यसको न के रहेछ त, यो ए को टाइप चाहिँ के रहेछ त, अब यहाँ हेरौँ ए को टाइप के रहेछ, नम्बर रहेछ, ठिक छ। ल यसरी नै यो फ्ल्यागको टाइप चाहिँ के रहेछ त, यहाँ हेरौँ, यो भनेको बुलियन रहेछ, ठिक छ। तर मैले यही फल्सलाई मैले यसरी सिङ्गल कोट या डबल कोटमा दिएँ भने अब यो बुलियन होइन स्ट्रिङ हुन्छ है, ठिक छ। यसरी बुझ्नु है त। अनि यहाँनिर पनि म यसलाई मैले कट गरेँ, हेर्नु है त, यो ए को टाइप के हो, यो ए को टाइप भनेको नम्बर हो, तर यही नम्बरलाई मैले यहाँनिर यो 5लाई मैले डबल कोटभित्र या सिङ्गल कोटभित्र दिएँ भने यो 5 अब नम्बर होइन, यो स्ट्रिङ हुन्छ। यस्तो कुराहरू तपाईँले बुझ्नु पऱ्यो है त। ल अब तल जाउँ, यो पर्सन्स चाहिँ के हो त, यो पर्सन्स के हो है। अब यो पर्सन्स भनेको एउटा अब्जेक्ट रहेछ है, ठिक छ। पर्सन्स भनेको हाम्रो एउटा अब्जेक्ट रहेछ। अनि यो पनि जाउँ है त यहाँनिर। ल यो कन्ट्री के रहेछ त हेर्नु त, कन्ट्री भनेको अनडिफाइन्ड भन्नु खोजेको मैले यो भेरिएबलको कुनै पनि भ्यालु दिएको छुइनँ, त्यस्तो भ्यालु नदिएको भेरिएबलको डेटा टाइप चाहिँ के हुने रहेछ, यहाँ गएर हामीले हेऱ्यौँ भने कहाँनिर इरर भयो, ए पर्सन्स होइन, यो भनेको लेट कन्ट्री है त। टाइप्स अफ यो हेरौँ, अब यहाँनिर के छ, अनडिफाइन्ड छ है, ठिक छ, अनडिफाइन्ड। अनि बुझ्नुभयो नि होइन, अनडिफाइन्ड भनेको के हो। ल अब म यहाँनिर गएर यो सिटीको डेटा टाइप हेरेँ भने सिटीको डेटा टाइप के हो, नल हो, ठिक छ। यहाँनिर के गरिदिएँ मैले, ल है, ल यसले एउटा अब्जेक्ट चाहिँ देखाइरहेको छ। अनि यो भनेको हाम्रो नल भेरिएबल यस्तो हुन्छ। तपाईँले यति बुझ्नुभयो भने, भेरिएबल्स बुझ्नुभयो र त्यसको डेटा टाइपको कन्सेप्ट्सहरू बुझ्नुभयो भने अब यहाँदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई प्रोग्रामिङ गर्नु चाहिँ एकदम सजिलो हुन्छ है। यति चाहिँ तपाईँहरू बुझ्नुहोस्। आजको क्लासमा हामी यति गरौँला अनि भोलिदेखि हामी अपरेटर्सहरू हामी हेर्छौँ है त। अब फर्दर हामी जति उता क्लास जाँदै जान्छौँ त्यति अब टफ हुँदै जान्छ है यो चिजहरू। अनि मैले यो हल्का हल्का मात्रै, मैले धेरै लामो लामो भिडियो बनाएको छुइनँ, एकदम सर्ट्सहरू बनाइदिएको छु, जसले गर्दाखेरि तपाईँहरूलाई एक दिनमा अलिकति मात्रै बुझ्नुलाई सजिलो हुन्छ क्या। लामो लामो बनायो भने बुझ्नु पनि गाह्रो हुन्छ। ल आजलाई यति गऱ्यौँ अनि हामी भोलिको क्लासमा भेटौँला।
अनि हाम्रो यो च्यानलहरूलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। ल, thank you.